आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो देशभरि के के भइरहेछ त, कस्ता कस्ता क्यान्डिडेटहरूले उम्मेदवारी दिनुभएको छ, कुन कुन पार्टीबाट हुनुहुन्छ, हामीले विभिन्न फरक फरक दिनमा फरक फरक क्यान्डिडेटसँग विशेष कुराकानी गरिरहेको छौँ। अब केही दिन पछाडि चुनाव पनि हुँदैछ। कुन पार्टी नेपालको नम्बर 1 पार्टीको रूपमा धेरै सिट लिएर बहुमतका साथ अगाडि आउँछ त्यो पनि हेर्न बाँकी नै छ। तर त्यो बिचमा विभिन्न किसिमका उम्मेदवारहरूसँग कुराकानी गर्दै गर्दा उहाँहरूको विचार हामीले सुन्ने मौका पाइरहेको छौँ र स्थानीय जनताहरूलाई पनि त्यो विचार सुनिसकेपछि कसलाई भोट हाल्दाखेरि राम्रो नीति बन्न सक्छ, राम्रो पोलिसी बन्न सक्छ। यदि राम्रो नीति र राम्रो पोलिसी बन्यो भने कुनै पनि क्षेत्रको विकास गर्नको लागि कुनै समस्या हुँदैन हो। त्यो विषयमा विशेष कुराकानी गर्नको लागि हामीसँग अहिले त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो उज्यालो नेपाल पार्टीका समानुपातिक उम्मेदवार हेम खडका। कार्यक्रममा हार्दिक स्वागत छ हेम सर।
हस्, धन्यवाद हजुर।
हेम सर, तपाईँले उज्यालो नेपाल पार्टी नै किन चुज गर्नुभयो? भर्खरै आएको पार्टी हो।
यसो छ, खास गरिकन जेनजी आन्दोलनपछि भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको म्यान्डेट भने नै यो देशको राजनीतिलाई चाहिँ पुनर्गठन गर्नु थियो। राजनीतिक विघटन भयो, पुनर्गठन भयो। नेपालको राजनीति विघटन भएपछि अब नेपालको राजनीतिमा पुनर्गठन गर्नुपर्छ भन्ने हिसाबले नै अबका वैकल्पिक पार्टी समूह र शक्तिहरूलाई साथ दिनुपर्छ र त्यहीँबाट चाहिँ अबको यो देशको चाहिँ राजनीतिक शुद्धिकरण हुन्छ भन्ने हिसाबले पनि मैले नयाँ पार्टी रोज्ने भएँ। यसो त कुलमान घिसिङ आफै कार्य सम्पादनको चाहिँ यो देशको सबैभन्दा एकमात्र व्यक्ति हो जो उज्यालो नेपालको नायक पनि हुनुहुन्छ।
ओके
र यो छोटो समयमा जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको जो चाहिँ 3-4वटा मन्त्रालय सम्हाल्नुभयो, यो बिचमा कुलमान घिसिङले गरेको काम चाहिँ आम जनताहरूलाई थाहा छ।
ओके, तपाईँको पार्टीको एजेन्डा के हो, तपाईँको पार्टीको प्रतिबद्धता के हो, अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
यस कारण पनि मैले उज्यालो नेपाल पार्टी। अब तपाईँहरूले उज्यालो नेपाल भनेपछि नै यसबाट प्रष्ट हुन्छ पार्टीको नामबाटै। अबको यात्रा उज्यालो यात्रा हो र उज्यालो नेपाल पार्टीले आफ्नो प्रष्ट रूपमा विचार, आफ्नो कार्यदिशा, आफ्नो रणनीति र आसन्न निर्वाचनमा होमिँदै गर्दाखेरि आफ्नो घोषणापत्र, चुनावी प्रतिबद्धता पत्र पनि हिजो मात्रै सार्वजनिक गरेको छ।
ओके,
म यो तपाईँको अन्तर्वार्ताको समयमा म एकदमै आफूलाई चाहिँ भाग्यमानी ठान्छु, किनभने हाम्रो श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूले चाहिँ हिजो मात्रै बानेश्वरमा चाहिँ तपाईँको इन्द्रेणी ब्याङ्केटमा चाहिँ आफ्नो पार्टीको चुनावी प्रतिबद्धताका बेला भन्नुभएको छ।
के के कुराहरू छ, जस्तै अरूभन्दा के फरक छ?
नयाँ कुराहरू छन्, म यहाँलाई भनौँ धेरै फरक छ, एकदम धेरै फरक के छ त भन्दाखेरि हामी जति सक्छौँ या उज्यालो नेपाल पार्टीले सिद्धान्त त विचार र अबको यो प्रतिनिधि सभापछि जो पोलिसी मेकिङका लेभलमा नीति योजना कार्यक्रम बनाउने ठाउँमा पुग्दाखेरि एकदमै स्थानीय तह, जो स्थानीय तह छ, स्थानीय तहमा यो दल त्यो दल, तेरो मान्छे मेरो मान्छे, अनि मतदाताहरूलाई चाहिँ विभिन्न खालका लोभ प्रलोभन दबाब प्रभावमा पारेर चाहिँ हिजो त्यो भोट ब्याङ्कमा मतदाताहरूलाई भोट हाल्न लगाउने र त्यसको दुरुपयोग गर्ने जो पद्धति थियो, निर्वाचन पद्धति, उज्यालो नेपाल पार्टीले प्रष्ट रूपमा भनेको छ अबको चाहिँ स्थानीय तह पनि तपाईँको चाहिँ दलभन्दा माथि उठ्नुपर्छ, सचेत प्रतिस्पर्धा हुनपर्छ। अझ स्थानीय तहलाई चाहिँ तपाईँको चाहिँ निर्दलीय बनाइयो भने तल आम जनताहरूमा चाहिँ तपाईँको लुछाचुँडी हुँदैन, जनता जनता बिचमा विभेदहरू हुँदैन भनेर हामीले प्रष्ट रूपमा भनेका छौँ। त्यसै गरी प्रदेशमा पनि तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र 5 देखि 7वटा मात्रै मन्त्रालय राखेर छोटो सानो चुस्त दुरुस्त जनतालाई डेलिभरी दिन सक्ने खालको चाहिँ प्रदेश संरचना हुनुपर्छ भनेका छौँ। त्यस्तै गरी अहिले तपाईँको बढीमा तपाईँको 12 देखि 15वटा मात्रै मन्त्रालय चाहिँ भए सङ्घीय मन्त्रालय सङ्घीय सरकार चाहिँ चल्छ। यो भद्दा खालको जो व्यवस्था छ यो नै चुस्त दुरुस्त हुनुपर्छ मुलुकमा भन्ने कुरा छ। यो पनि हामीले चाहिँ अध्यक्षज्यूले हिजो पनि प्रश्न पारिसक्नु भएको छ। सँगै अबको तपाईँको चाहिँ कार्यकालमा अबको 10 वर्षभित्रमा कम्तीमा चाहिँ तपाईँको 25 देखि 35 हजार मेगावाट चाहिँ तपाईँको विद्युत उत्पादन गर्ने नेपालमै र नेपालका हरेक नागरिक कामा चाहिँ 1000 किता सेयर चाहिँ अनिवार्य रूपमा आउने, नागरिकलाई उत्पादन रोजगारी सँगै जोडेर चाहिँ यो मुलुकमा साँच्चैकै न्याय, सुशासन र समृद्धको एउटा नयाँ यात्रा, उज्यालोको यात्रा तय गर्न सकिन्छ भनेर प्रष्ट रूपमा चुनावी प्रतिबद्धतामा हामीले लेखेका छौँ।
ओके, नेपालभरिबाट उज्यालो नेपाल पार्टीको सिट कतिवटा आउँछ?
अब यो चाहिँ के हो त भन्दा चुनाव इलेक्सन भनेको विशुद्ध तपाईँको प्राविधिक कुरा हो। यो देशमा साँच्चीकै जेनजी आन्दोलनपछि यहाँको लडाइँ भनेको पुरानो र नयाँ बिचको लडाइँ हो। हेर्नुहोस्, पुरानो र नयाँ बिचको यो लडाइँमा नयाँहरू बिच पनि कसले इमान्दारिताको राजनीति गर्छ, कोसँग यो देशमा यो सरकारको बागडोर आयो भने चलाउन सक्ने, कार्य सम्पादन गर्न सक्ने, साँच्चीकै काम गर्न सक्ने क्षमता छ, योग्यता छ, ती नेतृत्व र त्यो पार्टीलाई चाहिँ आम जनताले मतदान गर्नुपर्छ भन्ने कुरा हो।
ओके।
तैपनि हामीले धेरै ठाउँहरूमा चाहिँ तपाईँको जित हासिल गर्छौँ र चुनावपछि हामी यो देशको सत्ताको बागडोरमा चाहिँ पुग्छौँ र हाम्रा जो भिजन छन्, जो पोलिसी छन्, जो नीति योजना कार्यक्रमहरू छन्, ती प्रष्ट रूपमा जनताले देखिने गरी, थाहा पाउने गरी चाहिँ हामी कार्यान्वयन गर्छौँ भन्ने पक्षमै छौँ।
ओके, तपाईँहरूले पार्टी मर्ज पनि गर्नुभयो, पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्झौता भएर चुनावमा सँगै जाने भन्ने कुरा पनि भयो, तर त्यो 15 दिन पनि टिक्न सकेन नि, किन?
हो। अब यो कुरा तपाईँलाई अलिकति प्रष्ट बनाइहालौँ, किनभने यो मिडिया मार्फत पनि आम जनताले बुझ्न जरुरी छ। जेनजी आन्दोलनपछि आम जनताले पनि त्यही कुरा चाहेका थिए। के कुरा चाहेका थिए भने रवि, बालेन, कुलमान, हर्क, गोपी हमाल, होइन, अब महावीर पुन, सन्दोक रोहित, विजय लामा, यी नयाँ चाहिँ यो देशलाई माया गर्ने राष्ट्रप्रेमीहरू र अलिकति नयाँ युवाहरू सबै एकै ठाउँ आउन् भन्ने चाहन्थे। जनताको चाहना अनुसार कुलमान घिसिङ, रवि लामिछाने र बालेन बीच पार्टी एकता भयो। पहिलो फेजमा रवि र बालेन बीच पार्टी एकता भयो। तपाईँले पार्टी एकतामा देख्नुभयो होला, बालेनजीले लगेका केन्द्रीय सदस्य देख्नुभयो होला। बालेनजीले तपाईँको देश विकास पार्टी, उहाँको नेतृत्वमा भएको देश विकास पार्टीलाई पार्किङ गरेर राखेर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच चाहिँ सम्झौता गरेर जानुभयो। उहाँले पार्टी लानु भएको छैन, यसो व्यक्तिगत जानुभयो।
ओके, व्यक्तिगत रूपमा तपाईँको सम्झौता भएको छ।
बालेन शाह व्यक्तिगत रूपमा चाहिँ रासपा प्रवेश गर्नुभयो। उहाँको चाहिँ के छ त भन्दाखेरि नियत चाहिँ खोट छ, बालेनजीको नियतमा खोट छ। म तपाईँलाई फेरि पनि भन्छु, यो आम नेपाली जनताले बुझ्न जरुरी छ।
कसरी भन्न सक्नुहुन्छ तपाईँ यो कुरा? कसरी भन्न सक्नुहुन्छ?
म तपाईँलाई प्रश्न पार्दैछु, एकछिन मेरो कुरा सुन्नुहोस् र यो कुरा आम नेपाली जनताले बुझ्न जरुरी छ र बुझाइदिनुहोस्। बालेन्द्र शाहको नेतृत्वमा हाम्रो नेपाली पार्टी जो लौरो चुनाव चिन्ह थियो, बालेन्द्र शाह आफैले यो स्वतन्त्र मुभमेन्टबाट चाहिँ लौरो चुनाव चिन्ह मार्फत चाहिँ बालेन्द्र शाह, हर्क साम्पाङ लगायतकाले लौरोका चाहिँ 302 बढी उम्मेदवारहरूले चाहिँ तपाईँको चाहिँ गएका चुनावहरूमा चाहिँ विजय हासिल गर्नुभएको थियो। त्यो पार्टी हाम्रो नेपाली पार्टी लौरो चुनाव चिन्ह लिएको पार्टी चाहिँ देश विकास पार्टी बनाएर चाहिँ बालेन्द्र शाहले स्वतन्त्र अभियान, लौरो अभियान र जेनजी अभियान सहित चाहिँ आगामी यो आसन्न निर्वाचनमा जाने कुरा थियो। तर बालेन्द्र शाहले त्यहाँ खेल खेलेका छन्, नराम्रो खेल खेले, पार्टी पार्किङमा राखे। सुन्नुहोस् है, अब पार्टी पार्किङमा राखे अनि बालेन्द्र शाह त्यहाँ गए। त्यसो भएपछि स्वतन्त्र अभियान, लौरो अभियान र जेनजी अभियानको कोही पनि बालेन्द्र शाहसँग गएका छैनन्, सबै बाहिर छन्, कोही पनि गएका छैनन्।
ओके।
बालेन्द्र शाहले लगेका केन्द्रीय सदस्य हेर्दै थाहा हुन्छ नि, होइन, पिउन, ड्राइभर, हाकिम, होइन, तपाईँका विभिन्न खालका चाहिँ नि ती केन्द्रीय सदस्य हुन लायकका त्यहाँ कोही देख्नुभयो? यो देशको राजनीति बुझेका कोही छन्?
ओके। ओके, अनि तपाईँहरू त्यो कुरा बुझेर ब्याक भएको हो उज्यालो नेपाल पार्टी?
राजनीति भनेको के हो नबुझ्ने मान्छे केन्द्रीय सदस्य लिएर बालेन्द्र शाहजी चाहिँ जानुभएको छ। एकैछिन म तपाईँलाई जोडेँ। पहिलो चरणमा बालेन्द्र शाह र रवि लामिछाने बीच पार्टी एकता भयो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी बीच पार्टी एकता भयो। त्यसपछि कुलमान घिसिङलाई जब चाहिँ तपाईँको जेनजी अभियानका केही लिडर साथीहरू, अभियन्ताहरूले, आम जनताहरूले पनि मिल्दा ठिक हुन्छ भन्ने हिसाबले कुलमान घिसिङ चाहिँ एकता प्रक्रियामा जानुभयो। एकता प्रक्रिया भनेको प्राविधिक कुरा पनि हो, सिद्धान्तका कुरा पनि हो, नीति योजना कार्यक्रमका कुरा पनि हुन्।
तर त्यो जनताको बुझाइमा त कुलमान घिसिङ तपाईँ उज्यालो नेपाल पार्टीका अध्यक्षले भने अनुसारको तपाईँको समानुपातिकको नाम लिस्टलाई काटिदिएको भन्ने कुरा आछ नि।
तर मुद्दा मिल्दै गर्दाखेरि अब तपाईँले अनि प्रष्ट रूपमा तपाईँलाई म भनिदिन्छु, त्यो मात्रै कुरा होइन, यो प्राविधिक कुरा दुईटा कुराहरू तपाईँलाई म भन्छु। पहिलो कुरा, एकता के का आधारमा हुन्छ? सिद्धान्त र मुद्दाका आधारमा। नेपाली जनताले नयाँहरू एक ठाउँमा आउनुपर्छ भने कुलमान घिसिङ हुन्छ भनेर जानुभयो।
ओके।
पार्टीको सभापति रवि लामिछाने हुन्छ भन्नुभयो। निर्वाचनपछि प्रधानमन्त्री क्यान्डिडेट बालेन्द्र शाह हुन्छ भन्नुभयो। जबकि एकताका प्रक्रियामा आफ्ना पार्टी घटकभित्र पार्टी पङ्क्ति हुन्छ, टिम हुन्छ, ती साथीहरूलाई समायोजन गर्नुपर्ने हुन्छ नि, होइन र? 30% चाहिँ तपाईँको 30% चाहिँ नि उ गर्ने, पार्टी एकताका हिसाबमा समायोजन गर्ने भनेपछि त्यो तपाईँले अघि भनेको जस्तो समानुपातिक उम्मेदवारमा पनि 30% हुनपर्ने, प्रत्यक्षमा पनि 30% हुनपर्ने। तर जबकि पार्टी समायोजनपछि पार्टीका अरू कार्यक्रम गतिविधिमा चाहिँ तपाईँको न कुलमान घिसिङलाई सोधनी हुन्छ, न उज्यालो नेपाल पार्टीका अरू साथीहरूलाई त्यहाँ कुनै सम्बोधन हुन्छ, होइन, न त्यहाँ राजनीतिक न राजनीतिक संस्कार छ, न विधि छ, न प्रक्रिया छ, न विचार छ, न सिद्धान्त छ, केही पनि छैन, केही पनि छैन।
भनेपछि बाइपास गरिएको थियो।
लहरको राजनीति हुन्छ, बिना विचारको राजनीति हुन्छ, कहाँ पुगिन्छ? तपाईँ कहीँ जाने गन्तव्य राख्नुहुन्छ भने बाटै छैन भने तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ?
ओके।
हामीले भन्यौँ विचार बनाऊ, विचार भनेको राजनीतिक मार्ग हो, विचार बनाऊ, सिद्धान्त बनाऊ, पार्टीको कार्यदिशा हुनु पर्यो, रणनीति हुनु पर्यो, पुग्ने लक्ष्य हुनु पर्यो। देश हामी आएपछि कायापलट गर्छौँ, जादुको छडी चाहिँ भन्ने हिसाबको एउटा नारा या नयाँलाई मात्रै भन्ने नाराले त हुँदैन होला नि त। हामीले यो कुरा भन्यौँ। तर उज्यालो नेपाल पार्टी र उज्यालो नेपाल पार्टीका नेताहरूलाई तपाईँको चाहिँ बेवास्ता गर्दै आफू खुसी तरिकाले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ गतिविधि सुरु भएपछि उज्यालो नेपाल पार्टी रहरले होइन, उहाँहरूले नै एकतर्फी रूपमा तपाईँको चाहिँ यो एकता चाहिँ भङ्ग गर्नुभयो, व्यवहारले भङ्ग गर्नुभयो, राजनीतिक बेमानी गर्नुभयो, जालझेल षड्यन्त्र गर्नुभयो। त्यो कारणले चाहिँ कुलमान घिसिङ चाहिँ निस्किनु पर्यो।
यसमा ठुलो रोल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको थियो कि अब भावी प्रधानमन्त्री भनेर अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहको थियो?
हरेक कुरा मान्दा मान्दै पनि अब तपाईँले यो प्रश्न गर्दै गर्दा तपाईँको रवि लामिछाने र बालेन शाहसँग दाज नै मिल्दैन। रवि लामिछाने हरेक हन्ड्रेड ठक्कर खाएर एकपटक यो देशको चाहिँ सत्तामा पुगिसकेका मान्छे, राजनीति बुझिसकेका मान्छे र राजनीतिक रूपमा परिपक्व हुँदै आएको मान्छे हुन् रवि लामिछाने।
भनेको मतलब अहिले दबाब कसको छ त?
त्यो कारणले गर्दाखेरि साह्रै
बालेन शाहको छ, रासपामा दबाब बालेन शाहको छ।
अपरिपक्व भनेको चाहिँ तपाईँको बालेन्द्र शाहकै टिम हो। बालेन्द्र शाहसँग कुनै राजनीतिक व्यक्ति पनि छैनन्, केही पनि छैन। त्यसका एल्गोरिदमहरू, त्यसका राजनीतिक फङ्सन गर्ने टिमहरू, युवा थिङ्क ट्याङ्कहरू, बुद्धिजीवीहरू जस्ता हामी जस्ता मान्छेहरू थियौँ र उनी चाहिँ त्यो महानगरमा टिकिरहेका थिए या चाहिँ तपाईँको स्वतन्त्र मुभमेन्टबाट बालेन्द्र शाह चाहिँ बालेन भएर जन्मेका थिए। बालेन अब चाहिँ के हो भने खालि सिँगै एक्लो बालेन्द्र शाह नै बनेर गएका छन्, केही पनि छैन बालेन्द्र शाह
तपाईँहरू कुनै पार्टीसँग मर्ज गर्ने प्लानमा हुनुहुन्छ चुनाव पछाडि?
छैन। अहिले हाम्रो त्यस्तो कुनै योजना छैन। तर हामीले चाहिँ नेपालको जेन्जी आन्दोलनपछि एकमात्र जेन्जीको पार्टी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी बीच एकता भएको छ। त्यो एकतापछि अहिले हामी आसन्न निर्वाचनमा जब तपाईँको चाहिँ रासोपामा एक खालको राजनीतिक बेमानी भयो, त्यसपछि उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी एक ठाउँमा छ। हामीले समानुपातिकतर्फ बाँसुरी चुनाव चिन्ह र प्रत्यक्षतर्फ चाहिँ बलेको चिन्ह भनेर चुनाव चिन्ह लिएर अहिले मैदानमा छौँ।
कतिजना क्यान्डिडेट उठाउनु भएको छ नेपालभरिबाट?
होइन, हाम्रो देशैभरि तपाईँको चाहिँ सबै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारहरू उठाएका छौँ। अब जित र हारको कुरा त आम जनतालाई नै छोड्नुपर्छ। कसका चुनावी प्रतिबद्धताका कुरा मात्रै होइनन्, ती चुनावी प्रतिबद्धताहरू चाहिँ ती तथ्यगत रूपमा चाहिँ वैज्ञानिक छन् कि छैनन्, नेपालको अबको समृद्धिको यात्रा या यहाँको सुशासन र विकासको यात्राका निम्ति चाहिँ कसलाई मतदान गर्नुपर्छ। अब हामीले भनेकै छौँ, तपाईँको चाहिँ नि गफ होइन काम, भाषण होइन परिणाम।
ओके।
किनभने हामीले त्यो देखाइसकेका छौँ। हाम्रो अध्यक्षज्यूले तपाईँको चाहिँ नि उज्यालो नेपालको एउटा जो काम थियो, कार्यभार थियो, त्यो सफलतापूर्वक सम्पन्न मात्रै गर्नुभएको छैन। छोटो समयमा तपाईँका चाहिँ विकास निर्माण र पूर्वाधारका कामहरू, स्पिरिटहरू हेर्नुहोस्। यो देशमा हिजो चाहिँ तपाईँको ठग ठेकेदारहरू थिए, काम सम्पन्न नहुने ठेकेदारहरू थिए, त्यो 3-4 महिनाको पिरियडमा हेर्नुहोस् न कति राम्रा राम्रा प्रोजेक्टहरू अगाडि बढेका छन्।
ओके, तपाईँहरू सँगै पार्टी मर्ज गर्न जानुभएको, तपाईँहरूकै एकजना केन्द्रीय सदस्य रिमा विश्वकर्मा फर्केर आउनु भएन नि, उतै बस्नुभयो नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई भन्ने कुरा त केही छैन, शुभकामना भन्ने हो। के हो भने व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ हैन, व्यक्तिको स्वतन्त्रता हुन्छ।
ओके
उहाँलाई अब एक नम्बरमा नाम चाहिँ सिफारिस गर्ने कुलमान घिसिङ नै हुनुहुन्थ्यो, उहाँले चाहिँ सिफारिस गर्नुभयो। अब उहाँले त्यो सिफारिस गर्ने नेतृत्वभन्दा सिफारिस भएको पद उहाँलाई ठुलो लाग्यो।
ओके
त्यो पद भनेको के हो भने आउँछ जान्छ र जहिल्यै पनि कोही पनि मान्छे पदमा बसिराखिँदैन, त्यो पूर्व हुन्छ एक दिन।
ओके
यो कुरा उहाँले बुझ्नुपर्छ र यो बुझाइसँगै उहाँलाई शुभकामना छ।
ओके। नेपालभरिका जनताले तपाईँहरूको पार्टी उज्यालो नेपाल पार्टीलाई नै किन भोट हाल्ने अथवा नहाल्ने हो भने किन नहाल्ने, अलिकति क्लियर गरिदिनुहोस् न।
दुईटा कुरा यहाँको कार्यक्रम मार्फत भन्नुपर्छ। उज्यालो नेपाल पार्टी आफैमा तपाईँको चाहिँ फरक विचार, यो देशमा हिजो जुन ढङ्गले तपाईँको राजनीतिक विचारधाराहरू थिए त्योभन्दा भिन्न विचारधारा, जुन शासकीय स्वरूप थियो त्यो शासकीय स्वरूपभन्दा भिन्न शासकीय स्वरूप, एकदम चुस्त दुरुस्त शासकीय स्वरूप, शासकीय प्रणाली। अबको निर्वाचनपछि तपाईँको प्रष्ट रूपमा कार्य सम्पादन गर्न सक्ने क्षमता भएको टिम, एकदम युवा बुद्धिजीवीहरू, पढे लेखेका थिङ्क ट्याङ्कहरू, तपाईँका राम्रा चाहिँ उम्मेदवारहरू, क्षमतावान भिजनरी युवाहरू हामीले यसपटक चाहिँ उम्मेदवारी दिएका छौँ। यो पार्टी भनेको तपाईँको जेनजी आन्दोलनपछिको जेनजीहरूको एकमात्र, जेनजी सहित परिवार र जेनजीहरूको एकमात्र पार्टी उज्यालो नेपाल पार्टी हो, जो चाहिँ जेनजीको पार्टी र उज्यालो नेपाल पार्टी बीच एकता भएको छ। यसो त कार्य सम्पादन गर्न सक्ने क्षमता, विचार सिद्धान्त पनि भएको र त्यो विचार सिद्धान्त पनि नेपालको विशिष्टता अनुसार, नेपालको भौगोलिक विशिष्टता अनुसार भएको कारणले र कार्यान्वयन गर्न सक्ने क्षमता भएको कारणले र इमान्दार राजनीति गर्नेहरूको पार्टी हो यो। हामी इमानको राजनीति गर्छौँ, निष्ठाको राजनीति गर्छौँ र त्यागको राजनीति गर्छौँ।
ओके।
त्यो कारणले गर्दाखेरि नेपाली जनताले मतदान गर्नुपर्छ भन्ने कुरा हो।
जेनजीहरूको मुद्दालाई उज्यालो नेपाल पार्टीले कसरी उठाउँछ?
यहाँलाई भनौँ, जेनजी आन्दोलनपछि यो देशमा सबैभन्दा पहिला एउटा प्रतिबद्धता जरुरी छ, भ्रष्टाचार नियन्त्रण गर्ने। हामीले भ्रष्टाचारमा शून्य सहनशीलता नियन्त्रण गर्ने एउटा चाहिँ तपाईँको प्रणाली नै विकास गरिसकेका छौँ। त्यो पार्टीभित्र पनि प्रयोग हुन्छ र हामी यो निर्वाचनपछि सरकारमा जाँदा पनि हामी त्यो प्रणालीलाई चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्छौँ सरकारमा गइसकेपछि पनि। र अर्को दोस्रो कुरा चाहिँ तपाईँको यो देशमा सुशासन कायम गर्ने र त्यो सुशासन कायम गर्ने क्रममा चाहिँ तपाईँको यो अटोमेसन प्रणाली सिस्टम चाहिँ त्यहाँ लागू हुनुपर्छ भनेका छौँ। त्यो प्रणाली पनि हामी त्यहाँ लागू गर्छौँ। हामीले एउटा सङ्कल्प के गरेका छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन स्थापना गर्ने, तपाईँको त्यसपछि चाहिँ नि पारदर्शिता र जवाफदेहिताको हामीले चाहिँ एउटा स्क्रिन बोर्डै तयार बनाएका छौँ।
ओके।
यो 77वटै जिल्लामा, 165 निर्वाचन क्षेत्रमा, 753वटै तहमा र 6743वटै वडामा हामीले यो मेकानिजम चाहिँ प्रणाली चाहिँ हामी तपाईँको स्थापना गर्छौँ।
यदि तपाईँको पार्टी तपाईँका उम्मेदवारहरूले जितेर सरकारमा गयो भने त यो कुरा इम्प्लिमेन्टेसन होला, तर एउटा पनि सिट आएन भने के गर्नुहुन्छ?
यो सबैभन्दा ठुलो कुरो जनता जनार्दन, जनता नै सर्वोपरि हुन्। त्यसो भएको कारणले गर्दाखेरि जनताले यो पटक लहरमा होइन, विवेकपूर्ण मतदान गर्नेछन्। हिजो जस्तो बुथहरू कब्जा हुँदैन, हुनु हुँदैन। जनताले विवेकपूर्ण तरिकाले मतदान गर्यो भने उज्यालो नेपाल पार्टीलाई थुप्रै चाहिँ तपाईँको जनताहरूले मतदान गर्दैछन् र आगामी निर्वाचनपछि हामी यो देशको चाहिँ सरकार चलाउने ठाउँमा हामी पुग्छौँ र हाम्रा सङ्कल्प गरिएका हाम्रा चुनावी प्रतिबद्धताहरू हामी कार्यान्वयन गर्छौँ।
ओके। नेपालमा फागुन 21 को चुनावपछि सबभन्दा ठुलो दल पहिलो, दोस्रो, तेस्रो कुन कुन हुन्छ तपाईँको विचारमा?
अब यो स्वाभाविक हिसाबले हाम्रै पार्टी हुन्छ भन्छु मैले, होइन, उज्यालो नेपाल पार्टी नै पहिलो दल हुनुपर्छ र हुन्छ। यो जनताहरूसँगै कुरा छ।
कतिवटा क्यान्डिडेट उठाउनु भएको छ नेपालभरिबाट?
हामीले सबै निर्वाचन क्षेत्रमा उम्मेदवारहरू दिएका छौँ, प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि। जहाँ चाहिँ तपाईँको केही निर्वाचन क्षेत्रमा जस्तो स्वतन्त्र साथी हाम्रो चाहिँ तपाईँको यो गएको जेनजी आन्दोलनपछि बनेको नारी सरकारमा पनि हुनुहुन्थ्यो आदरणीय दाई महावीर पुन, त्यहाँ हामीले सपोर्ट गरेका छौँ उहाँलाई, यो पार्टीले नै सपोर्ट गरेको कुरा हो।
ओके।
त्यो बाहेक अरू सबै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवारी दिएका छौँ र देशैभरिबाट विवेकपूर्ण ढङ्गले यो देशमा परिवर्तन गर्न जरुरी छ। यो पटक आम जनताले भोट परिवर्तन गरेर उज्यालो नेपाल पार्टीलाई राख्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
ओके, कार्यक्रम भोलिको नेपालमा अबको भोलिको नेपाल कस्तो हुनुपर्छ जस्तो लाग्छ?
कार्यक्रम भोलिको नेपालमा म प्रष्ट भन्न चाहन्छु, अब लहर होइन, विवेकको राजनीति र अबको विकास दीर्घकालीन विकास हुनुपर्छ र विशेष गरी यो देशमा भोलिको देश चाहिँ तिनवटा कुरा हुनुपर्छ भन्ने लाग्छ मलाई।
ओके।
जेनजी आन्दोलनपछि यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका विघटन भयो।
ओके।
त्यो विघटन भइसकेपछि अबको निर्वाचनपछि बन्ने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाहरू जनताले चाहेको जस्तो संरचनामा निर्माण हुनुपर्छ र राजनीतिक शुद्धिकरण अबको पुनर्गठन हुँदाखेरि चाहिँ यो देशमा भ्रष्टाचारको अन्त्य हुन पर्यो। पहिलो कुरा पारदर्शिता, जवाफदेहिता र सुशासन चाहिँ कायम हुनुपर्छ। सबैले शान्तिपूर्वक आम नेपाली जनताले आफ्नो पेसा, व्यवसाय, कर्म गरेर खाने साँच्चैकै एउटा सुन्दर नेपाल, शान्ति नेपाल र विश्वले यस देश भनेको नेपाल जस्तो सुन्दर हुनुपर्छ। यसै पनि प्राकृतिक हिसाबले, हाम्रो भौगोलिक हिसाबले यो सुन्दर देश सुन्दर देश नै बन्नुपर्छ भन्न चाहन्छु।
कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले भोलिको नेपाल कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँलाई दुई शब्द के भन्न चाहन्छु?
म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनसमुदायहरूमा यो पटक जेनजी आन्दोलनपछि देशले जेनजी आन्दोलनको म्यान्डेट अनुसार भ्रष्टाचारको अन्त्य, सुशासन, विकास र समृद्धिको एउटा नयाँ यात्रा तय गर्ने म्यान्डेट दिएर गएको छ। यो म्यान्डेट अनुसार आसन्न निर्वाचनमा तपाईँको मत विवेकपूर्ण ढङ्गले चाहिँ मतदान गर्नुहुनेछ र तपाईँको यो पटकको मतदान चाहिँ दुरुपयोग हुने छैन, त्यो व्हिप गर्ने छैन नि हिजो जस्तो, र त्यो मतको अपमान हुने छैन। त्यो ढङ्गले यहाँहरूले मतदान गर्नुहुनेछ र आज दिएको मतदानले अबको 5 वर्ष मात्रै होइन, आगामी यो देशको या भोलिको तपाईँको कार्यक्रम भोलिको नेपाल निर्माण गर्ने एउटा अमूल्य मतदान हुनेछ। यो कुरा पूर्ण विवेकपूर्ण ढङ्गले तपाईँले मतदान गर्नुहुनेछ भन्न चाहन्छु र उज्यालो नेपाल पार्टीलाई देशैभरिबाट जिताइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा हेम खड्का सर हुनुहुन्थ्यो, उज्यालो नेपाल पार्टीका समानुपातिक उम्मेदवार हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिँदै कार्यक्रम भोलिको नेपालमा फेरि भेट्ने बाचा गर्दै अहिले पनि तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।